आज त धेरै हिँडेको जस्तो लागेन। अस्ति नै एक दिन त धेरै हिँडेको थियो। गरिब महिना भएर होला है दाइ।
होला।
अस्ति त धेरै चाँडो थाकिएको थिएँ म अस्ति नै आउँदाखेरि। समुद्र पो आइसक्छ त।
Love, my video love here going
ठुलो रहेछ त भाइ ताल त, ठुलो रहेछ नि।
अँ ताल ठुलो रहेछ।
हामी फाइनली यो पानीको कृत्रिम तालमा आइपुगेका छौँ। आजको हाइकिङ, मौसम पनि शीतल छ आज। ल सर, यो हो मकाउको काहाउको यो कृत्रिम पानीको ताल,
कहाँ राम्रो रहेछ यो, सफा पनि सफा।
निकै सुन्दर छ। पानी सफा छ। ए पानी छैन यतातिर डिस्ट्रिब्युट हुन्छ, पानी वितरण हुन्छ।
जस्तो
मजाको छ कृत्रिम ताल।
यस्तो स्वच्छ पानी
चराहरू पनि छ पानीमा।
यो चाहिँ खानेपानी हो दाजु मकाउको,
मकौको यही पानी सप्लाई गर्छ। खाने त होइन, यो नुहाउने
यो खानालाई ए नुहाउनुको लागि। यो समुद्रबाट आएको पानी हो दाजु,
यो जम्मा गरेको पानी हो,
यो
जम्मा गरेको पानी।
समुद्रबाट जम्मा गरेको पानी हो दाजु
यो समुद्रबाट होइन भाइ,
होइन?
तालको
यो माथिबाट आएको पानी,
यो मुहानको पानी हो दाजु यो?
मुहानको पानी, माथिको पानी, आकाशको पानी तालै बनाइदिएको है।
ए आकाशको पानी।
पानी रिजर्भ गरेको
रिजर्भ
ए आवश्यक पऱ्यो भने मात्रै दिने भनेर।
होइन, पानी त वितरण हुन्छ होला नि। अब पानी सिँचाइ गर्नको लागि जताततै।
नेपाल पनि यस्तो गर्नुपर्ने हो।
यो त गर्नुपर्ने हुन्छ। यो पानीको लागि युद्ध हुन्छ पछि, पानीको लागि त।
एक राउन्ड लाउने भयो हामी यो सर्लक्कै, एक राउन्ड लाउने भाइ।
ए एयरपोर्ट रहेछ त, एयरपोर्ट मकाउ एयरपोर्टको यो सिंहदरबार।